सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। ओप्पोले नेपालमा भर्खरै लन्च गरेको छ आफ्नो latest budget smartphone Oppo A1K, जसको प्राइस नेपालमा 17,590 रुपियाँ रहेको छ। र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको प्रोस र कन्स सहितको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा पावर लक अनलक की दिइएको छ भने फोनको लेफ्ट साइडमा भोल्युम रकर की र सिम ट्रे दिइएको छ। फोनको माथि खाली रहेको छ भने तल speaker grill, micro USB port, primary microphone र 3.5 एमएमको हेडफोन ज्याक दिइएको छ। फोनको अगाडि 6.1 इन्चको डिस्प्ले स्क्रिन दिइएको छ भने पछाडि टप लेफ्ट साइडमा सिङ्गल रियर क्यामेरा र एलइडी फ्ल्यास दिइएको छ भने बिचमा ओप्पोको ब्रान्डिङ दिइएको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 170 ग्रामको यो फोनमा 6.1 इन्चको 19.5:9 एस्पेक्ट रेसियोको LCD HD plus dewdrop notch display screen दिइएको छ, जसको रिजोल्युसन 720 बाई 1560 पिक्सल रहेको छ भने यसमा कर्निङ गोरिल्ला ग्लास 3 प्रोटेक्सन दिइएको छ र यसको screen to body ratio 87.43% रहेको छ। प्रोसेसर फोनमा मिडियाटेकको Helio P22 octa-core chipset दिइएको छ, जुन कम्पनीबाट आउने एउटा मिड रेन्ज प्रोसेसर हो भने यो 12 नानोमिटर टेक्नोलोजीमा बनेको छ र यसमा पावर भिआर GE8320 GPU रहेको छ। क्यामेराको कुरा गर्दा फोनमा सिङ्गल सेटअप रियर र फ्रन्ट क्यामेरा देख्न सकिन्छ। यसमा 8 मेगापिक्सलको रियर क्यामेरा दिइएको छ, जसको एपर्चर f2.2 रहेको छ भने पिक्सल साइज 1.4 माइक्रोन रहेको छ। र फ्रन्ट क्यामेराको कुरा गर्दा 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपर्चर f2.0 रहेको छ भने यसको पिक्सल साइज 1.22 माइक्रोन रहेको छ। ऱ्याम रोम यो फोनमा 2 GB RAM मात्र रहेको छ भने इन्टरनल स्टोरेज 32 GB रहेको छ। र मैले अहिलेसम्म कुनै पनि फोनमा ऱ्याम रोमको यो कम्बिनेसन देखेको थिइनँ, किनभने 2 GB RAM भएको सबै फोनमा 16 GB ROM दिइएको हुन्थ्यो भने 3 GB RAM भएको फोनमा मात्रै 32 GB internal storage देख्न मिल्थ्यो। र यसमा 256 जीबीसम्मको माइक्रो SD card प्रयोग गर्न सकिन्छ। अपरेटिङ सिस्टम फोन कम्पनीको आफ्नै ColorOS 6 based Android 9 Pie operating सिस्टमको साथमा आउँदछ। ब्याट्री यो फोनको हाइलाइटेड फिचर्स भनेको नै यसको ब्याट्री क्यापेसिटी हो, जुन 4000 मिलिएम्पियरको रहेको छ। सेन्सरको कुरा गर्दा फोनमा E compass, light sensor, proximity sensor, G sensor आदि रहेका छन् र यो फोन ब्ल्याक र रेड गरी फरक दुईवटा कलरमा उपलब्ध छ। र यो फोनमा फिङ्गरप्रिन्ट स्क्यानर दिइएको छैन भने यसमा फेस अनलक फिचर्स मात्रै रहेको छ। र यसको भारतीय बजार मूल्य 8,490 रुपियाँ रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 13,590 रुपियाँ हुन आउँछ भने यसको नेपाली प्राइस रहेको छ 17,590 रुपियाँ। र यो फोनको प्रोस र कन्सको बारेमा कुरा गर्दा प्रोसमा यो फोनमा प्रयोग गरिएको प्रोसेसर मिडियाटेकबाट आउने मिड रेन्ज प्रोसेसर हो, जसको पर्फर्मेन्स एकदमै राम्रो हुनेछ भने यसको ब्याट्री क्यापेसिटी पनि धेरै राम्रो रहेको छ। र फोनको डिजाइन स्टाइलिस छ, यसको डिस्प्ले स्क्रिन पनि वाटर ड्रप रहेको छ र फोनको लुक्स एकदमै राम्रो रहेको छ। तर यो फोनको कन्सको बारेमा कुरा गर्नुपर्दा यो फोनमा फिङ्गरप्रिन्ट स्क्यानर दिइएको छैन भने यसमा 2 GB मात्रै ऱ्याम रहेको छ। 2 GB RAM भनेको एकदमै कम ऱ्याम हो, जुन गेमिङ वा ग्राफिक्स पर्फर्मेन्सको लागि एकदमै थोरै पर्दछ। त्यसमा HD plus मात्रै डिस्प्ले दिइएको छ, त्यो पनि एउटा यसको अर्को कन्स हो भने जुन प्राइसमा यो फोन नेपालमा लन्च भएको छ लगभग त्यति वा त्योभन्दा थोरै कम वा अलिक बढी प्राइसमा नेपालमा योभन्दा धेरै राम्रो स्पेसिफिकेसन र हार्डवेयर भएका फोनहरू पाउन सकिन्छ, जस्तै Xiaomi Redmi 6, जसमा सेम यही फोनमा प्रयोग गरिएको प्रोसेसर प्रयोग गरिएको छ, तर Redmi 6मा ड्युल सेटअप रियर क्यामेरा रहेको छ भने त्यसमा फिङ्गरप्रिन्ट स्क्यानर पनि दिइएको छ, जसको 3 GB RAM 32 GB भेरिएन्टलाई 15,499 पर्दछ भने 3 GB RAM 64 GB internal storage भेरिएन्टलाई 18,499 रुपियाँ रहेको छ। र अर्को डिभाइस रहेको छ Redmi 7, जसको 2 GB RAM 16 GB internal storage भेरिएन्टलाई 14,999 यानि कि 15,000 नेपाली रुपियाँ रहेको छ भने त्यसको 3 GB RAM 32 GB internal storage भेरिएन्टलाई 16,999 यानि कि 17,000 रुपियाँ रहेको छ, जसमा हामी क्वालकमको Snapdragon 632 octa-core chipset, dual setup rear camera, fingerprint scanner आदि पाउन सक्छौँ। त्यसै गरी अर्को फोन रहेको छ Huawei Y6 Prime, जसको नेपाली प्राइस रहेको छ 17,900 रुपियाँ। त्यसै गरी अर्को फोन रहेको छ Huawei नै Y6 Pro, जसको नेपाली प्राइस रहेको छ 16,790 रुपियाँ। त्यसै गरी ओप्पोको नै अर्को आफ्नै सेट रहेको छ Oppo A3s, जुन 2 GB RAM 16 GB internal स्टोरेजलाई 16,990 रुपियाँ पर्दछ, जसमा पनि हामी ड्युल सेटअप रियर क्यामेरा देख्न सक्छौँ भने अर्को फोन रहेको छ Realme C1, जसको नेपाली प्राइस रहेको छ 15,499, त्यसमा पनि हामी ड्युल सेटअप रियर क्यामेरा देख्न सक्छौँ। त्यसै गरी स्यामसङको अर्को फोन रहेको छ Galaxy M20, जसको नेपाली प्राइस 18,490 रुपियाँ रहेको छ। त्यसमा पनि हामी ड्युल सेटअप रियर क्यामेराको साथै अरू थुप्रै राम्रो फिचर्सहरू देख्न सक्छौँ। र कम्पनीले यो फोनमा ड्युल सेटअप रियर क्यामेरा र फिङ्गरप्रिन्ट स्क्यानर पनि दिएको भए यो प्राइस रेन्जमा यो फोन एकदमै राम्रो कम्पिटिटर बन्न सक्थ्यो वा प्राइस अलिक कम भएको भए पनि हुन्थ्यो। तर थाहा छैन ओप्पोले कुन स्ट्र्याटेजीले यो फोन बिक्री गर्छ। पक्कै पनि स्मार्टफोनमा ब्याट्री क्यापेसिटी मात्रै सबै थोक हुँदैन। यो थियो ओप्पोको लेटेस्ट बजेट स्मार्टफोन Oppo A1K को फुल स्पेसिफिकेसन र रिभ्यू। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।